नमस्कार, नेप्से chart analyse stock market official YouTube च्यानलमा स्वागत छ। आज दिनभरिको कारोबार कस्तो भयो, यसबाट चार्टमा कस्तो क्यान्डल बन्यो र भोलि कस्तो स्ट्र्याटेजी बनाउने भन्ने कुराको एनालाइज गर्नेछौँ। अझैसम्म पनि यो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी बेल आइकन दबाउनुहोस् ताकि अरू नयाँ भिडियो अपलोड गर्ने बित्तिकै तपाईको मोबाइलमा घन्टी बज्नेछ र उक्त भिडियो हेरिसकेपछि लाइक कमेन्ट लेख्न नभुल्नुहोला। तपाईको सुझावले अरू भिडियो बनाउन मद्दत मिल्नेछ।
नमस्कार, आज मिति 2022 साल जेठ 21 गते सदाझैँ आज पनि नेप्से अपडेट लिएर आएको छु। आज दिनभरिको कारोबारबाट -11.97 अङ्कले बजार घटेर 2646.95 अङ्कमा आएर क्लोज भएको छ। प्रतिशतको आधारमा हेर्ने हो भने 0.45% बजार घटेको। दिनभरिको कारोबारबाट 66वटा कम्पनीमा लगानी गर्ने लगानीकर्ताहरूले कमाएका छन् भने 181वटा कम्पनीमा लगानी गर्ने लगानीकर्ताले गुमाएका छन्। एउटा कम्पनी आज अनचेन्जमा छ। दिनभरिको कारोबारबाट आज टप गेनर कम्पनीहरूमा OMPL, pure energy, SMS, SFF र ICFCD83 रहेका छन्। त्यसैगरी टप लुजर कम्पनीहरूमा CORBL, MSHL, CIGBD90, ULBSL, SLBSL रहेका छन्। दिनभरि कारोबारबाट टप टर्नओभर आउने कम्पनीमा AKPL, रादी, NGPL, UPCL र वरुण रहेका छन् भने टप भोल्युम आउने कम्पनीमा AKPL, HIDCL P, NGPL, LBF2 र UPCL रहेका छन्। टप ट्रान्जिसनमा हेर्ने हो भने OMPL, AKPL, Varun, NGPL र UPCL रहेका। दिनभरिको कारोबारबाट 5 अर्ब 16 करोड 33 लाख 34 हजार 522.5454 को टर्नओभर आएको छ भने 2 करोड 37 लाख 82 हजार 668 टोटल सेयर ट्रेड भएको छ। त्यसै गरेर 59,130 टोटल ट्रान्जेक्सन भएको छ भने 313वटा कम्पनी सेयर ट्रेड भएका छन्। सब इन्डेक्स हेर्ने हो भने आज पनि धेरै सब इन्डेक्सहरू राता भएका छन् भने म्युचुअल फन्ड र ट्रेडिङ इन्डेक्स मात्र आज हरियो देखिएको छन्। म्युचुअल फन्डमा 24वटा कम्पनीहरू हरिया भएका छन् भने 10वटा घटेका छन्, 3टा अनचेन्जमा रहेका छन् र ट्रेडिङमा पनि 2टा कम्पनी मात्र छन्। त्यसमा एउटा बीबीसी चाहिँ हरियो भएको छ भने एसटिसी रातो भएको छ। अब दिनभरिको कारोबारबाट नेप्से चार्टमा कस्तो क्यान्डल बन्यो त, अब एकचोटि नेप्से चार्टहरू एनालाइज गर्नेछौँ। नेप्से चार्ट हेर्ने हो भने मैले हिजोको भिडियो पनि हेर्नुभएका साथीहरूलाई थाहा हुन्छ, यो एरियामा आउनु हिजो चाहिँ धेरै क्यान्डललाई ओभरल्याप गरेको हुनाले सेल गर्नुहोला। मैले हिजै पनि प्रफिट बुक कतिपय साथीहरूले सोध्नुभएको थियो, प्रफिट बुक गर्दा बेस्ट हुन्छ भनेको थिएँ र आजको क्यान्डल हेर्नुहुन्छ भने हिजोको क्यान्डललाई भ्यालिड गरेको छ। भोलि पनि तपाईँको थोरै स्विम आयो भने बेच्दा नै हुन्छ भन्ने देखिन्छ अहिलेलाई। अब हामीले भनेको यो एरियासम्म बजार आउने देखिएको छ अहिलेलाई। यो एरियासम्म आउँदाखेरि हामी फेरि यहाँ बरु इन्ट्री होला, यहाँ बेचेर यहाँ इन्ट्री हुँदाखेरि बरु हुन्छ भन्ने छ। यदि यो ठाउँमा भएन भने बजार धेरै तल खस्ने जस्तो देखिन्छ। त्यही भएर गुड न्युजहरूमा पनि बजार चाहिँ रिभर्स नभएको हुना त्यही भएर बजारले त्यति पोजिटिभ माहौल देखिएको छैन। अहिले सेल गर्नु, जुन दिनसम्म यहाँ यो एरियाभन्दा माथि क्यान्डल हुनेसम्म हामी पोजिटिभ थियौँ र जब योभन्दा तल आज क्लोज भयो त्यो चाहिँ नेगेटिभ हो। ट्रायङ्गललाई हाम्रो अर्को चार्ट छ, ट्रायङ्गललाई चाहिँ भ्यालिड गर्यो भने यो एरियासम्म तलको हेर्ने भोलि अथवा यो एरियामा आएर एउटा फर्किने एउटा सामान्य ट्रायङ्गललाई चाहिँ भ्यालिड गर्यो भने हुन्छ भन्ने देखिन्छ। तर यो ट्रेन्ड लाइनले योभन्दा तल नै थोरै छोडेर फेरि माथि गएको हुनाले यो एरियासम्म आउन सक्छ। त्यही भएर यो एरिया जुन गराइएको छ यो एरियामा चाहिँ तपाईँहरूले चाहिँ थोरै इन्ट्री हुने त्यतिखेर हेर्नुपर्ने हुन्छ। होइन भने अहिले भर्खरै त्यस्तो इन्ट्री नै भइहाल्नुपर्छ भन्ने देखिँदैन। पर्सि यदि यो ट्रेन्ड लाइनलाई छोएर माथि फर्कन खोज्छ भने त्यतिखेर हेरौँला, होइन भने अहिलेलाई चाहिँ सेल नै हो। जब हिजैदेखिबाट सेल अलरेडी भइराखेको छ भनी पनि राखेकै छु, तपाईँहरूले त्यही अनुसार बुझेर ट्रेड गर्नुहोला। इन्डेक्सहरू हेर्नुहुन्छ भने म्युचुअल फन्डतिर तपाईँले वाच गर्नुहोला मैले भनेको थिएँ। म्युचुअल फन्ड एउटा पोजिटिभ माहौल देखिएको छ म्युचुअल फन्डमा। तर म्युचुअल फन्ड तपाईँले हेर्नुभयो भने अब केही समय म्युचुअल फन्डमा चाम आउँछ कि यता स्टकहरू घटेर भन्ने एउटा त्यस्तो देखिएको छ। हामीले नेप्से घट्दै गर्दा कुन सेक्टरमा राम्रा क्यान्डलहरू बनेको छ, कुन सेक्टर घट्न मानिरहेको छैन, त्यो पनि हामीले वाच गर्नुपर्छ। जुन सेक्टरहरू घट्न मानेको छैन भने ऊ सेक्टर बढ्ने पनि छिटो हुन्छ। त्यही भएर अहिलेलाई हेर्ने हो भने मेनु फ्याक्ट्रीको त्यति म्यानुफ्याक्चरिङका सेक्टरका कुनै पनि स्टकहरू भर्खर त्यस्तो बेचिहाल्नुपर्छ भन्ने जस्तो देखिएको छैन। फेरि स्टक बाई घटेछन्, स्टक बाई जति घटे ओएमपिएलले चाहिँ बढाएको छ। त्यो हुनाले पनि हामीले थोरै त्यो मुभमेन्ट हेर्नुपर्छ। यो स्टकले गर्दा सेक्टर धेरै ठुला क्यान्डल तल नभए पनि स्टकहरू जिसिआइएल भयो, एसडिएल भयो, सिबम भयो, सोना यिनीहरू बढी घटेको जस्तो देखिराखिएको छ। त्यही भएर आफूतिम भएका सेक्टर वाइज गइसकेपछि स्टक वाइज पनि हेर्नु होला। स्टक वाइज त्यति सेक्टर त्यति नघटे पनि स्टकहरू घटेका छन्। त्यही भएर तपाईँको त्रिपल क्यान्डल हुँदाखेरि चाहिँ तपाईँले सेल गर्नुपर्छ भनेर म जहिले पनि भनिराखेको छु। त्यही भएर कुन क्यान्डलमा कसरी सेल गर्ने के गर्ने भनेर त्यो तपाईँ आफूले बुझ्नु पनि भयो होला अहिलेसम्म सबै भिडियो हेरिरहनु भएको छ भने। इन्भेस्टमेन्ट सेक्टरमा हेर्नुहुन्छ भने सिआरडिसी एउटा फर्किन लाए जस्तो देखिएको छ। यो एरिया भनेको सिआरडिसीको साइडवेज एरिया हो। जुन दिनसम्म यो एरियाभन्दा तल हुँदैन, यो एरियाभित्र हुन्छ भने त्यति डराउनु पर्दैन भएका साथीहरूले। तर योभन्दा तल क्लोज दियो भने त्यतिखेर चाहिँ तपाईँहरूले सेल गर्नुपर्ने देखिन्छ। यो भित्र हुनेसम्म तपाईँ साइडवेज भनेर बस्नुहोस् भनेर मैले पहिला एउटा भनिराखेकै छु। र त्यसै गरी हाइड्रो हेर्नुहुन्छ भने हाइड्रो एउटा तल सपोर्ट जोनमा आएको छ। अब यो एरिया भनेको सपोर्ट जोन हो। यदि यो एरियाभन्दा तल ब्रेक हुन्छ भने हाइड्रो, यदि यो एरियाभन्दा तल आउँछ भने यो एरियासम्म चाहिँ हामीले वाच गर्न पर्ने हुन्छ। तल आउन सक्छ भन्ने जस्तो देखिन्छ। यदि यहाँबाट अहिले जब यहाँबाट फर्किँदैन तब बजार तल खस्ने झर्ने देखियो। होटल हेर्नुहुन्छ भने होटलको पनि अहिले 3 क्यान्डल सेल दिएको छ। यो सेल साइडमै बस्नु। होटल पनि सेल साइड नै देखाइरहेको छ अहिलेलाई। अब तपाईँहरूले हेर्नुहुन्छ भने यो एरियासम्म हेर्न सक्नुहुन्छ, होइन भने यही एरियामै आउने हो कि भन्ने जस्तो देखाएको छ होटलले पनि। सेक्टर वाइज हेर्नुहुन्छ भने लाइफ इन्सुरेन्स त सेल मैले भनिराखेकै छु। अदर्स पनि जब यो क्यान्डललाई नै सबै ओभरल्याप गरेर सेल गरिसकेपछि सेल नै हो। अब अस्ति नै तपाईँको हाम्रो योभन्दा तल दिँदाखेरि आजभन्दा 2 दिन अगाडिको भिडियो हेर्नुभयो भने क्लियर रूपबाट सेल गर्नु होला मैले भनिरहेकै। ब्याङ्किङ हो, ब्याङ्किङमा त्यति पेनिक सेल आउँछ भन्ने जस्तो लाग्थेन, भोल्युम त आएको छैन, तर बजार चाहिँ ब्याङ्किङले धान्न नसक्दा नै बढी घटेको जस्तो देखिराखेको छ अहिले। नन लाइफ हेर्नुहुन्छ भने एउटा सपोर्ट जोनमा आएको छ। अब यो जोनबाट पनि घट्यो भने धेरै तल घट्ने जस्तो देखिन्छ। यो एरियामा चाहिँ फर्कियो भने राम्रो छ भोलि, होइन भने अब हामी त्योभन्दा तल क्लोज गर्छ भने यो एरियासम्म आउन सक्ने देखिन्छ। अहिले भर्खरलाई हेर्ने हो भने यो एरियासम्म आउने जस्तो देखिएको छ। डेभलपमेन्ट ब्याङ्क पनि घटेकै छ। यसको चार्ट त्यति क्लियर जस्तो देखिएको छैन। सबै स्टकहरू राम्रो स्टकहरू घटेको छ। अपरेटरहरूले चलाएका स्टक मात्र चलेको जस्तो देखिएको छ। त्यही भएर यसमा पनि त्यति पोजिटिभ देखिएको छैन। माइक्रो पनि जब यो एरिया भन्दै मैले हिजो पनि भनेको थिएँ यो एरियाभन्दा तल आयो भने सेल गर्नुपर्छ भन्दाखेरि जब घटेको थियो हिजैबाट सेल गर्नुभयो। आज पनि धेरै साथीहरूले सेल गरिसक्नु भएको छ। फाइनान्स पनि टोटल्ली सेल हो। जब यहाँबाट फर्किएन यो एरियाभन्दा तल क्लोज गयो भने सेल गर्नु होला भनेको आज सेल देखाएको छ। त्यही भएर तपाईँहरूले फाइनान्स पनि सेल नै हो। कुनै पनि सेक्टरले त्यस्तो अहिले भर्खरै नेप्से फर्केर माथि जान्छ भने त्यस्तो देखाएको छैन। केपिसिएल भन्नुभएको छ। केपिसिएल एकदम स्ट्रङ सपोर्ट जोनमा छ। हामीले यो एरियाभन्दा तल जबसम्म आउँदैन तबसम्म हामी ढुक्क भएर गर्दा हुन्छ। र यो एरियाभन्दा तल क्लोज भयो भने त्यतिखेर चाहिँ हामीले सोच्न पर्ने हुन्छ, नत्र यो एरिया आउने बेलासम्म हामी त्यति डराउनु पर्दैन। यो स्ट्रङ सपोर्ट जोनमै रहेको छ। आरएलएफएल भन्नुभएको छ। आरएलएफएल पनि यही एरिया हो। यो एरियाबाट फर्कियो भने पोजिटिभ मान्नु होला, होइन भने योभन्दा तल जान्छ भने हामी सेल साइडमा बस्नुपर्ने हुन्छ। एकेजेसिएल हो। हाइड्रो धेरै घट्दा पनि यो धेरै तलसम्म त्यस्तो घट्न मानेको छैन। यो यदि पोजिटिभ माहौल आएको खण्डमा यो पनि छिटो माथि जान्छ कि भन्ने जस्तो देखाएको छ। किन भन्दा यो अरू धेरै घट्दाखेरि पनि यो खासै त्यति धेरै घट्न मानेको छैन, तर यसको तल पनि धेरै घट्ने जस्तो देखिएको छैन अहिलेलाई। राधीमा मैले पहिले भन्दै पनि आएको छु, जब यो अल टाइम हाईकोमा डबल त्रिपल क्यान्डल सेल दिन्छ भने त्यतिखेर सेल गर्नु होला, मैले पहिले पनि भनेको थिएँ। अब अहिलेसम्म त्यस्तो घट्ने नै भन्ने त्यस्तो त केही देखाएन, स्ट्रङै छ चार्ट हेर्ने हो भने। तर यहाँ चाहिँ डबल त्रिपल क्यान्डलले सेल दिएको हुनाले र सेलबाट रिभर्स बन्ने जस्तो क्यान्डलहरू देखाएको छ। तर टपमा गएर यस्तो छोटा क्यान्डल यसरी बन्छ भने एउटा साइडवेजमा गएर डिस्ट्रिब्युट हुन्छ कि भन्ने चाहिँ एउटा डर हुन्छ। तर यसलाई चाहिँ तपाईँहरूले हेर्दा कुनै ब्रोकरहरूले लिएर कुनै ब्रोकरहरूबाट बढी सेल आयो कि त्यसलाई चाहिँ यसो ध्यान गरेर वाच गरेर तपाईहरुले यसलाई सेलतिर बस्नु होला, होइन भने भर्खरै डराएर त्यस्तो गर्नु पर्ने होइन, तर सेल चाहिँ एकचोटि प्रफिट बुक गर्नुहोस् भन्ने चाहिँ चार्टले देखाएको। हाइड्रोमा हेर्दै हुनुहुन्छ भने यो सेल सिङ्गटी हाइड्रो पावर पनि एउटा राम्रो छ, यसको चार्ट राम्रो छ, धेरै तल घट्न मानेको छैन, यही जोनबाट माथि फर्कने देखाएको छ। त्यही भएर तपाईहरुले यो सिङ्गटी पावरलाई पनि वाच गरेर बस्दा राम्रो हुन्छ। यदि यो जोनमा आयो भने र यदि नेप्से नै फर्कन्छ भने यो ठाउँमा आएर फर्किँदा राम्रै देखिएको छ। नयाँ इन्ट्री नगर्ने र छ भने साथीहरूले वाच गरेर बस्दा हुन्छ। साथीहरूले सोध्नुभएका स्टकहरूको बारेमा मैले टेक्निकली रूपबाट तपाईहरुलाई सबैलाई भनिदिइसकेको छु। कुनै पनि स्टकहरू किन बेच गर्दाखेरि आफूले सो अध्ययन गर्नुहोला, मैले भनेको कुरालाई बेस मानेर आफूले सो अध्ययन गरेर मात्र किन्नुहोला, होइन भने सेयर मार्केटमा कमाउने भन्दा धेरै गुमाउने चान्स हुन सक्छ भन्दै आजको भिडियोबाट बिदा हुन्छु र भोलि फेरि अर्को भिडियो लिएर आउनेछु भन्दै बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।